ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि गर्गाचार्य मुनि मथुराबाट गोकुलमा आउनुभयो र दुईटै कृष्णको र बलरामको नामकरण गर्नुभयो। त्यसपछि हामीले कृष्ण र बलराम अब अलि ठुला भए, बाबा भन्न थाले, आमा भन्न थाले, दादा भन्न थाले, दाजी भन्न थाले र यसरी यता र उता हिँड्न थाले। र एक दिन त एउटी बुढी आमा आउँदै हुनुहुन्थ्यो र आउने क्रममा उनले देखिन् कि माटोमा शरीरभरि माटो दलेर आँगनमा नाचेको देख्नुभयो। यो कुरा गएर सबै अरू गोपीहरूलाई सुनाउनु भयो हाँस्दै। त्यसपछि सबैलाई आनन्द आयो गोपीहरूलाई र कुनै न कुनै बहाना बनाएर गोपीहरू कृष्णलाई भेट्नको लागि सिकायत लिएर यशोदाथिम जाने गर्थे। र एक दिन त गोपीहरू सयौँको सङ्ख्यामा बाहिर आएर उभिए कम्मरमा हात राखेर र मैयालाई भने, कन्हैया कहाँ छ? कन्हैया घर भए चाहिँ हामी बस्छौँ न त जान्छौँ भने। र मैयाले कृष्णलाई बोलाउनु भयो जो चाहिँ पलङमा सुत्नु भएको थियो भित्र। कृष्ण उठेर आउनुभयो आँखा मिच्दै यसरी यसरी। र सुत्नुभन्दा अगाडि जुन मैयाले गाजल लगाइदिनु भएको थियो त्यो आँखा मिच्ने क्रममा त्यो सबै गालामा लतपतिएर ठुला ठुला जगन्नाथका जस्ता आँखा भएका छन्। यसरी जब कन्हैया उठेर आउनुभयो र सबै गोपीहरूलाई देखेर डराउनु भयो, कुन सिकायत मेरो सिकायत गर्न भनेर आए भनेर डराउनु भयो र साडीको पछाडिपट्टि साडीको जो पल्ला हुन्छ समातेर लुक्नु भएको छ। कन्हैयालाई देखेर माता यशोदाले अगाडि बोलाउनु भयो र उनको शिरमा हात राखेर भन्नुभयो गोपीहरूलाई कि मेरो छोराले के गर्यो र तिमीहरू सिकायत लिएर आएका छौ। यस विषयमा शुकदेवजी महाराज भन्नुहुन्छ, आफ्नै शब्दमा हामी सुनौँ, उहाँकै शब्दमा हामी सुनौँ, कति राम्रो सिकायत गरेका छन् गोपीहरूले यशोदा मातालाई। वत्सान मुञ्चन क्वचित असमये क्रोश सञ्जातहास स्तेयं स्वादवत्यथ दधिपय कल्पितैः स्तेयः योगै मर्कान् भोक्ष्यन् विभजति सचेन्नात्रिभाण्ड भिन्नति द्रव्यलाभे सगृहकुपितो यात्युपक्रोश्य तोकान्। हजुरको छोरो कन्हैया हाम्रो घरमा आएर हाम्रा बाछा बाछीहरूलाई खोलेर भाग्छन्। मैयाले भन्नुभयो, यो त कुनै बदमास भएन नि बहिनी। तब गोपीहरूले भने, यदि लालाले हजुरका बाछा बाछीहरूलाई खोलेर छोडिदिए भने हजुर के भन्नुहुन्छ? त्यो पनि बिना समयमा। जब यिनलाई थाहा हुन्छ कि अब गाई दुहुने बेला भएको छ, तब उनी आधा घन्टा अथवा एक घन्टा पहिला आएर बाछा बाछीलाई खोलिदिएर भाग्छन्। र जब हामी गाई दुहुन जान्छौँ एउटा थोपो पनि दुध रहँदैन, किनकि बाछा बाछीले सबै खाइदिन्छन्। तब मैयाले भन्नुभयो, केटकेटी छन् बिचरा, थाहा छैन, यदि फेरि यस्तो गरे भने तिमीहरू आफैले गाली गरेर धम्काइदेऊ, कुरा सकियो। अब म के भनौँ? गोपीहरूले भन्नुभयो, शिक्षा दिनु पर्दैन माता, त्यो पनि हामीले गरेर हेरिसक्यौँ। जब हामीले गाली गर्छौँ तब आँखा चेतेर यसरी खितितितिति गरेर हाँस्छन्। सञ्जात हाँस, उनी हाँसेको देखेर हामीलाई नै हाँसो लाग्छ र हाम्रो रिस सेलाउँछ। मैयाले भन्नुभयो, यसमा मेरो के दोष छ र भन त? मैले भनिदिइसकेँ कि बदमास गरेछन् भने गाली गर्नु धम्क्याउनु हुन्न। हाम्रो घरमा गएर चोर्छन्, मखन चोरेर खान्छन्। मैयाले भन्नुभयो, एउटा कुरा भन हो, सानो बच्चो छ, मुठीभरिको कम्मर छ र 4 औँलाको पेट छ। अब मानौ कि चोरेर मखन खायो भने पनि या खान्छन् भने पनि कति पो खालान् र तिमीहरूले पहिल्यै खान दिया। लाला तिमीलाई जति मखन खानु छ खाऊ र जति मखन उसले अथवा उनीहरूले खान्छ सहमतिमा खुसीले त्यति मखन तिमीहरूले मेरो घरबाट लैजाऊ। बच्चो छ, अब के सम्झाउने? गोपीले भनिन्, शिक्षा दिन पर्दैन मैया, यो पनि हामीले गरेर हेरिसक्यौँ। हामीले मटकाभरि मखन दियौँ, जति खानी खाऊ, तर मखन खाएर मुख बिगाडेर भन्नुहुन्छ कि मलाई त चोरेकै मखन मिठो लाग्छ, तिमीहरूले दिएको मखन मन पर्दैन। स्तेयम स्वादवत्ती, चोरेकै स्वादिष्ट लाग्छ। मैयाले भन्नुभयो, हो र? गोपीहरूले भन्नुभयो कि यो बानी राम्रो होइन, यस्तो चोर्ने आदत राम्रो होइन, आफै सम्झाउनुहोस् लालालाई। मैयाले भन्नुभयो, एउटा कुरा भन्नु, तिमीहरूलाई शरम आउँदैन? यो बुढापामा हाम्रो घरमा एउटा छोरो आएको छ, जन्मिएको छ। तिमीहरूले पनि बुझिराख कि मेरो घरमा 9 लाख गाई छन्, हजारौँ मटकाहरू छन्, हाँडीहरू छन्, माखन अथवा नौनी दैनिक निकाल्छौँ। लालाले मखन थोरै चोरेर खायो त कति खायो? धेरैभन्दा धेरै 50 ग्राम खायो होला। त्यति मखन लालाले बाबुले खायो त तिमीहरू सिकायत गर्न आयो, मेरो घरबाट 50 हाँडी मखन लैजाओ, कुनै कमी छैन मेरो घरमा। मैया रिसाउनु भयो। गोपीले भन्नुभयो, हजुर त रिसाउनु भयो, हजुरको बाबुले चोरेर खाओस् तर पनि हामीलाई नराम्रो लाग्दैन। मैयाले भन्नुभयो, यदि त्यसो हो भने किन सिकायत गरेका छौ त? बाबुले खायो त हामीलाई कुनै समस्या थिएन, तर एक्लै कहाँ खान्छन् र? मर्कान भोक्सान विभजति सचेन्नात्ति भाण्ड भिन्नत्ति। साथमा पुरै हुल लिएर आउँछन्, माथि बाँदरको हुल र तल ग्वालाहरूको हुल। उनको हुल या समूहको नाम हो बाल गोपाल चोरी विद्या प्रचार समिति र त्यसको अध्यक्ष हुनुहुन्छ 3.5 वर्षको कृष्णचन्द्रजी महाराज। आयु छ 3.5 वर्षको। बाँदरहरूलाई पनि बाँड्छन्। मानव बाँदरहरूलाई मक्खन दिए त्यो पनि ठिकै छ, बच्चाहरूले खाए त्यो पनि ठिकै छ, केही भएन। हाँडी त फोरेर नआए हुन्थ्यो नि। खाना खाएर फर्किने बेलामा सबै हाँडीहरू पनि फोरेर आउँछन् र जाँदा जाँदै भन्छन् कि नन्दको छोरो मक्खन खाएर गएको छ, कसैले रोक्न सके रोक, उल्टै धम्की दिएर जान्छन्। यो सुनेर अब मैयालाई पनि हाँसो लाग्यो। हे भगवान, यो 3 वर्षको बाबुले यस बुढीलाई पागलै बनाएर छोड्ने भयो। मैया हाँस्नुभयो अथवा हाँस्नु भएको छ, तर के गर्ने उहाँले? मैयाले भन्नुभयो, एउटा काम गर, तिमीहरूले आफ्नो हाँडी माथि दलिनमा झुन्डाइदेऊ, सिलिङमा राखिदेऊ, तब पुग्न सक्दैन र चोरी पनि गर्दैन। बस। गोपीहरूले भने, नन्दरानीजी हामीले त्यो पनि गरिसक्यौँ। कसरी गर्यौ? हस्ताग्रहे रचयति विधिम पीठकोलु खलाधै। हामीले जब हाँडीलाई माथि सिलिङमा अथवा दलिनमा झुन्डायौँ र हामी बाहिर गएर झ्यालबाट हेर्न थाल्यौँ कसरी अब निकाल्छन् अथवा निकाल्ने रहेछन् भनेर थाहा हुनु पर्यो नि कहाँ छ भनेर, तब पो आफ्नो समितिको हुल लिएर आउनु। तर आएर पहिला तल ओखल ठड्याएर राखे, त्यसमाथि एउटा सङ्गीलाई उभ्याए र त्यसको माथि अर्को साथीलाई चढाए। त्यस्तै गरी गरी एउटा माथि अर्को, अर्को माथि अर्को गरेर अन्तमा आफै चढे र स्वयं आफूले पनि माखन मिश्री खान्छन् र तलकालाई पनि दिँदै जान्छन्। सबैलाई एउटा एउटा गरी गरी मैयाले कुरा गर्नुभयो र भन्नुभयो, हो यति बदमास, तिमीहरूले अझै माथि राखेर हेर, म पनि हेर्छु कतिसम्म यस्तो आफ्नो साथीहरूलाई यसरी उभ्याउँदो रहेछ, कहिलेसम्म यस्तो गर्ने रहेछ, म पनि हेर्छु। गोपीहरूले भन्नुभयो, हामीले एक दिन पिपलको डालीमा नै झुन्डाइदियौँ हो र, अनि हेऱ्यौँ कसरी लालाले अब चोर्ने रहेछ भनेर। थाहा छैन कहाँबाट 25 हातको लामो बाँस लिएर आए र पछाडिबाट यसरी हाने कि तलको हाँडीको भागै फुट्यो, यानि पिँधमा फुट्यो र तलबाट आ गरेर उभिएर पालै पालो एउटा एउटा थुप्रो पनि भुइँमा झर्न नदिइकन सबैले मिलेर खाए। यसरी सबैले खाए हो र। त्यसो भए तिमीहरूले अब अँध्यारो कोठामा राखिदिया भन्नुभयो माता यशोदाले। त्यसपछि अँध्यारोमा जाँदैछन्, ऊ त अँध्यारोदेखि एकदम डराउँछ। गोपीहरूले भने त्यो पनि हामीले गरिसक्यौँ, गरेर हेरिसक्यौँ। ध्वान्तागारे घृतमणि गणाम स्वाङ्ग मर्थ प्रदीपम। हजुरले जुन बाबुलाई कडुला लगाएर राख्नु भएको छ त्यो पनि मणिको, यानि मणिका बाला लगाउनु भएको छ। त्यसैले जब अँध्यारोमा जानुहुन्छ यसरी हातबाट मणिको चम्किलोले अथवा उज्यालोको सहायताले अरू केही देखुन् या नदेखुन् तर हाँडी त देख्छन्। मैयालाई साह्रै रिस उठेछ, त्यसैले कन्हैयाको सबै हातका बालाहरू निकालिदिनु भयो। अब कहिल्यै लगाइदिन्न, यसको किस्मतमा लगाउन लेखेको रहेनछ, अब के लगाउँदो रहेछ भनेर सबै निकालिदिनु भयो। तब गोपीहरूले भने, ननिकालिदिनु बाला मैया भनेर भने। ननिकालेर के गर्ने त भनेर भन्नुभयो माता यशोदाले। गोपीले भनिन्, हामी गएपछि हप्काइदिनु, सम्झाइदिनु। त्यसको मतलब सिकायत त बहाना मात्रै थियो। यस्तै सिकायतका नाउँमा गोविन्दको दर्शन गर्न आउँछौ। मैयाले भन्नुभयो, मैले त केही पनि बुझ्न सकिनँ, लालालाई गाली गर्न पनि नदिने अनि सिकायत पनि गरिरहने। र गोपीहरूले भने कि गाली नगर्नु, हामी गएपछि सम्झाइदिनु। अब ती गोपीहरूमध्ये एउटी गोपीलाई छोडेर सबै चाहिँ गए। एउटी त्यहीँ उभिरहनु भयो, जो अन्दाजामा 50 वर्षकी होलिन्, सबैभन्दा जेठी र तगडी थिइन्। मैयाले भन्नुभयो, तिमी किन चुपचापसँग उभिएको बहिनी भनेर सोध्नुभयो। तिमीले पनि भन के भन्नु छ। उहाँले भन्नुभयो, मलाई त लाज लाग्छ बताउनलाई पनि। हो र, त्यस्तो तिमीसँग के भयो र भनेर मैयाले सोध्नुभयो। र गोपीले भनिन्, म अस्तिकै कुरा हो, 50 वर्षको जन्मदिन हामीले मनायौँ। मेरो घरमा श्री सत्यनारायणजीको कथा थियो। आचार्यजी आउनुभयो, कथा सुनाउनु भयो। मैले सबै सन्तहरूलाई निमन्त्रणा गरेकी थिएँ। ठुला ठुला विप्रहरू पनि आउनुभयो। सत्यनारायण कथाको पहिल्यै कन्हैया आए र वेदीमा गएर बसे र भन्न थाले, भाउजू मलाई भोग लगाउनुहोस्। मैले भने, बाबु ठिकै छ, भोग लगाउँला, तर अहिले होइन पछि। पहिला सत्यनारायणको कथा हुन्छ, ब्राह्मणहरू सन्तहरूलाई भोजन दिने, अनि हजुर हामीसँग बसेर प्रसाद ग्रहण गर्ने। हो र, मभन्दा पनि ठुलो कुनै सत्यनारायण छन् र? मैले थोरै हप्काइदिएँ, सानो बच्चा छन्, तर उनी रिसाएर उठेर गए र मेरो घरको बाहिर गएर भने, भाउजू हजुरले साँच्चै अथवा वास्तविक सत्यनारायणलाई अपमान गर्नुभयो, अब देख्नुहोला, थाहा पाउनुहोला अथवा थाहा पाउनुहुन्छ। मलाई अति नै हाँसो लाग्यो यत्रो सानो बाबुको कुरा सुनेर। तर उनी गए। दिनभरि कन्हैया मेरो घरमा आएनन्। सबै सन्तहरूले भोजन गर्नुभयो, हजारौँ ब्राह्मणहरूले भोजन गरे। सत्यनारायणको प्रसाद मैले पुरै गोकुल नगरमा बाँडेँ, तर बाबु आउँदै आएनन्। मेरो श्रीमान थाकेर सुत्नुभयो गहिरो निदमा। रातिको 12 बजेतिर थाहा भएन कताबाट कुन झ्यालबाट मेरो घरमा पसेछन् र नन्दरानीजी मेरो शिरको कपाल र श्रीमानको दाढी बाँधेर भागेछन्। श्रीमान पनि गहिरो निद्रामा हुनुहुन्थ्यो र म पनि गहिरो निद्रामा थिएँ। अब हामीलाई के थाहा कि मेरो कपाल दाढीमा बाँधेको छ भनेर। राति 1:30 बजेतिर मेरो श्रीमानलाई तिर्खा लाग्यो र उठ्नुभयो। तब उहाँको दाढी र मेरो कपाल तानियो। अब म चिच्याइरहेकी छु के गरेको भनेर। श्रीमानले भन्नुभएको छ के गरेकी हौ भनेर। दुइटैले के गरेका हौ र के गरेकी हौ भनेर यहाँ भनाभन भयो। हामी दुवैजना परेसान भयौँ। दिया जलाएर हेरेको त 20-25% श्रीमानको दाढी त उखालिएछ। यस्ता यस्ता काम गर्न थालेका छन् बाबुले। सुनेर खुबै हाँस्नुभयो मैया, यत्रो सानाले त्यस्तो काम? गोपीले भनिन्, हजुरको अगाडि सानो देखिन्छन्, बाहिर गल्लीमा जाने बित्तिकै कम्मर कसेर दगुर्छन्। अर्काले भनिन्, नन्दरानीजी अस्ति मेरो घरमा पनि सत्यनारायणको कथा भएको थियो। म सातु पिस्दै थिएँ, मथिमा आएर भन्नुभयो कि भाउजू राम राम। मैले भने, आऊ कन्हैया, आज त कन्हैया अति छिटो नुहाएर आए, म त छिटो नै नुहाएर आएँ, तर भाउजू किन हजुरले घरको पुरै आँगन गोबरले लिपेको? मैले भने, आज हाम्रो घरमा विशेष पूजा हुन गइरहेको छ, सत्यनारायणको पूजा। मैयालाई भन्नु कि उहाँ पनि अवश्य आउन् कथा सुन्न।
हस्, मैया पनि आउनुहुन्छ र म पनि आउँछु। भाउजू, यो त भन्नुहोस्, हजुरको सत्यनारायण कहाँ छन् भनेर फेरि बाबुले सोध्नुभयो। मैले भने त्यहाँ वेदीमा बस्नु भएको छ। त्यहाँ नजानु बाबु, जान्न म, परैबाट दर्शन गर्छु भनेर बाबुले भन्नुभयो। म सातु बनाउनमा लागेँ। हजुरको बाबु चुपचाप बाहिर जानुभयो र कुकुरका दुईटा बच्चालाई समातेर ल्याएर दुवै बच्चालाई सत्यनारायणको वेदीमा राख्नुभयो। कुकुरका बच्चा अति राम्रा देखिन्छन्। परमानन्द दासको ठाकुर लायो पिल्ला घेर। ब्रजमा यसरी गाउँछन् सन्तहरूले। कुकुरका बच्चा घरमा ल्याएर वेदीमा राखेर बाहिर गएर भन्नुभयो, भाउजू हजुरको सत्यनारायणको दर्शन त गर्नुहोस् गएर। मैले सोचेँ केही न केही गडबड पक्कै गरेर आउनु भएको छ। सातु बनाउन छोडेर म पूजा कोठामा गएँ र हेरेको त कुकुरका बच्चा बसेका छन् वेदीमा। कुकुरका बच्चालाई ब्रजभाषामा पिल्ला भन्छन्। पण्डितलाई फेरि बोलाएर प्रायश्चित गराएँ। यस्तो उटपटाङ गरेर आउनुभयो। एवं धाष्टर्यानि उसति कुरुते मेहनादिनी वास्तव। अब हेर्नुहोस्, यो श्लोक त अति नै गजबको छ भागवतमा। यो श्लोकको यदि सिधा अर्थ लगाउने हो भने मेहनादिनी वास्तव, यसको सिधा अर्थ हुन्छ जहाँ हामी अथवा हाम्रो पूजा कोठा छ बच्चाको लागि त त्यो सबै पूजा कोठा एउटै हो। तर जगद्गुरु वल्लभाचार्यजी भन्नुहुन्छ अथवा वल्लभाचार्यजी देख्नुभयो भगवानको जुन चिन्मय शाश्वत विग्रह छ त्यसमा मनोत्रादिका हुनु असम्भव छ, त्यसैले मेहनादिनी भनिएको छ। मे माम गृहे ह पुटम अदिनी कुरुते, जहाँ मेरो पूजा कोठा छ नन्दरानीजी, त्यहाँ गएर हजुरको छोराले ठुलो स्वर गरेर हल्ला मचाउँछन्, पूजा गर्नै दिन्नन्। या मेहनादिनी वास्तव, त्यहाँ फोहोरो फालेर जान्छन्। मैयाले टेढो नजरले कन्हैयालाई हेर्नुभयो र भन्नुभयो, के हो लाला, यी सबै गोपीहरूले जुन कुरा भनिरहेका छन् ती सबै सही हुन्? तिमीले त्यस्तो बदमास गरेका हौ? कन्हैयाले भन्नुभयो, हजुरको कसम खाएर भन्छु मैया, मलाई त यो पनि थाहा छैन कि यिनको घर कुन गल्लीमा अथवा कर्समा पर्छ अथवा कहाँनिर छ। यी सबैले झुटो बोलेका छन्। ब्रजका कविहरूले अति नै राम्रो कुरा लेखेका छन् कि देखे बिना काना जब मना नहीं माना, इन आँखों से आज हमने ब्रह्म पहचाना, कृष्ण पद कमलों में मन को लगाना, इन गोपियों का ताना ये उल्लानाते बहाना है। यो केवल बहाना मात्रै हो, वास्तवमा सिकायत अथवा गुनासोको त कुनै मतलबै छैन, अर्थै छैन। उल्टै गोपीहरूले मखन सजाएर राख्छन्, तिनीहरूले उहाँलाई बोलाउँछन्, भगवान्लाई बोलाउँछन्, भन्छन् आज मेरे आँगन में आओ नन्दलाला, आओ गोपाल दर्शन की प्यासी गुजरिया श्याम। यसरी बोलाउँछन्। अनि जब गोपाल आउनुहुन्छ उहाँको हात समात्छन् र भन्छन् कहाँबाट आएको, किन आएको, कसरी आएको। गोविन्दले पनि ठुला ठुला नाटक गर्नुहुन्छ। मैयाले खुब गाली गर्नुभयो। पूजनीय सुखदेवजी महाराज भन्नुहुन्छ, एकदा क्रीडमानस्ते रामाध्य गोपदारका कृष्णो मृदं भक्षितवान् इति मात्रेन्य वेदयन्। ब्रजवासीहरूसँग खेल्दै हुनुहुन्थ्यो कन्हैया। अहिलेसम्म हजुरहरूले ज्ञानको कुरा सुन्नुभयो, घर छोडेर वनमा गएका कुराहरू खुबै सुन्नुभयो, नाक बन्द गरेर एउटा खुट्टामा उभिएर खुब तपस्या गरेका कथाहरू सुन्नुभयो, कण्ठसम्म पानीमा उभिएर गायत्रीको अनुष्ठान गरेको कथा सुन्नुभयो। आँखा बन्द गर्नुहोस्, नाक बन्द गर्नुहोस् र भित्र जानुहोस्, समाधि लगाउनुहोस्। अहिलेसम्म हजुरले धेरै कथाहरू सुन्नुभयो यस्ता। आजको दिन त रसभरीको कथाको दिन हो, किनकि त्यो आसनको, त्यो समाधिको, त्यो प्राणायामको जुन फल हो, त्यो फल आज छ। यो गोविन्द नै सबैको फल हुनुहुन्छ। अब त ब्रजवासीहरूको साथमा खेल्दा खेल्दा कन्हैयाले यति ठुलो माटाको डल्लो मुखमा हाल्नुभयो। ब्रजवासीहरूले भने, तिमीले के खाएको लाला? भगवान्ले भन्नुभयो, तब समातेर ल्याए महारानी नन्दरानी थिइन् र भने कि कृष्णो मृदं भक्षितवान इति मात्रे नवेदयन्। मैया, हजुरको छोराले यत्रो ठुलो माटाको डल्लो खाएका छन्। भगवान् सुखदेवजी महाराज भन्नुहुन्छ, राजन, मैयाले जब सुन्नुभयो या जब खबर पाउनुभयो कि लालाले माटाको डल्लो खाएका छन्, तब सगृहीत्वा करे कृष्णम उपालभ्य हितैषिणी यशोदा भय सम्भ्रान्त प्रेक्षणाक्षम अभासत। मैयाले तुरुन्तै लालाको हात समात्नुभयो र भिडको बिचबाट तान्नुभयो, घिसार्दै लैजानुभयो। के हो यो? सत्य हो तिमीले माटो खाएको हो भन्नुभयो। कन्हैयाले भन्नुभयो, खाएको होइन। तिम्रा साथीहरूले त त्यही भनेका छन् कि तिमीले माटो खाएको भनेर। कुमारस्ते ग्रजो त्यायम, तिम्रो दाजी बलरामले समेत भन्नुभएको छ कि तिमीले माटो खाएको हो भनेर। कन्हैया बलरामजीको छेउमा जानुभयो र उभिनुभयो र भन्नुभयो कि तपाईँले मैले माटो खाएको भनेर सिकायत गर्नुभएको हो र? बलरामजीले भन्नुभयो, तिमीले माटो खाएको त हो, खाएका त हो नि, त्यसैले मैले भनिदिएँ। कृष्णले भन्नुभयो, ठिक छ, मैले पनि मैयालाई गएर भनिदिन्छु कि दाजीले भाङ खानुभयो भनेर अथवा भाङको डल्लो खानुभएको भनेर। बलरामजीले सोच्नुभयो, भाइले पिटाइ पछि खालान् तर मैले पिटाइ पहिल्यै खाने भएँ, मेरो पिटाइ पहिल्यै हुने भयो। मैया यस्तो हो, मेरो अगाडि लालाले माटो खाएको त होइनन्, तर पछाडि खाएको भए मलाई थाहा छैन भनेर फेरि घुमाउनु भयो कुरा बलरामजीले। मधुमङ्गलले त भने, ब्राह्मणको छोरा हुँ, शिखाको सुगन्ध, टुप्पीको सुगन्ध, मैले कसम खाएर भन्छु, मेरै अगाडि यति ठुलो डल्लो खाएका हुन्। मैयाले भन्नुभयो, तिमीले नढाँटिकन भन, के तिमीले माटाको डल्लो खाएका हौ? कन्हैयाले भन्नुभयो, मैले भनेको त हजुरले मान्नुहुन्न, तर म ढाँटेको छैन। सुखदेवजी महाराज भन्नुहुन्छ, राजन सावधान। परीक्षितले भन्नुभयो, के भयो र गुरुदेव? सुखदेवजी महाराज भन्नुहुन्छ, अब हरिश्चन्द्रजी बोल्दै हुनुहुन्छ, सत्य बोल्नुहुन्छ र सत्य बाहेक अरू केही बोल्नुहुन्न। गोविन्द हात जोडेर उभिनु भएको छ र सयौँ साथीहरूको बिचमा आफ्नो बचाउ गर्नुभएको छ र भन्नुहुन्छ कि नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिन यदि सत्य गिरस्तर्हि समक्षम पश्य मे मुखम। सबैले ढाँटेका हुन् मैया, हजुरको कसम खाएर भन्दैछु, मैले बिल्कुलै माटो खाएको छैन र सर्वे मिथ्या भिशंसिन, सबैले ढाँटेका छन् र यदि हजुरलाई विश्वास छैन भने मेरो मुख हेर्न सक्नुहुन्छ, म झुटो बिल्कुल बोलेको छैन। मैयाले भन्नुभयो, ठिक छ, मुख खोलेर देखाऊ। कान समातेर मैयाले मुख खोल्न लगाउनु भयो र जब मेरो गोविन्दले आफ्नो मुखारविन्द खोल्नुभयो, पुरै ब्रह्माण्ड कृष्णको मुखमा देखिएको छ। सुखदेवजी महाराज भन्नुहुन्छ, परमात्माको शक्ति छ, ऐश्वर्य शक्ति। ऐश्वर्य शक्तिले सोच्यो कि यो ग्वालिनी यशोदालाई थाहा छैन जसको कान समात्नु भएको छ त्यो को हो भनेर। मैले अवसर पाएँ भने देखाउँछु, जसको हजुर कान समात्नु भएको छ त्यो के हो, को हो भनेर। यति भन्दै गर्दा त्यो मौका पनि आयो।
यानि ऐश्वर्य शक्तिले मौका पाए। गोविन्दले जसै आफ्नो मुखारविन्द खोल्नुभयो, सम्पूर्ण ब्रह्माण्ड कृष्णको मुखमा देखिएको छ। ब्रह्माण्डमा जुन 14 लोकहरू छन् त्यो पनि कृष्णको मुखारविन्दमा देखिएको छ। 14 लोकमा जुन मुख्य 3 लोक छन् कृष्णको मुखमा अथवा मुखभित्र, त्यो पनि देखिएको छ। र 3 लोकमा एउटा मृत्युलोक पर्छ, कृष्णको मुखमा त्यो पनि देखिएको छ। र मृत्युलोकमा 7 द्वीप छन्, 7 द्वीप पनि गोविन्दको मुखभित्र देखिएको छ। 7 द्वीप मध्ये जुन एउटा द्वीप छ त्यो पनि कृष्णको मुखमा देखिएको छ। र जम्बुद्वीपमा 9वटा वर्ष छन्, कृष्णको मुखारविन्दमा त्यो पनि देखिएको छ। र तिनी 9 वर्षहरूमध्ये भारतवर्ष र भारतवर्षमा पनि ब्रजमण्डल छ, ब्रजमण्डलमा पनि गोकुल नगर छ। गोकुल नगरमा नन्दरानी 80-85 वर्ष के हुनुहुन्छ, 80-85 खम्बाको महल र त्यसको ढोकामा लालाको कान समातेर मैयाले लौरो देखाउँदै हुनुहुन्छ र गोविन्द मुख खोलेर देखाउनु भएको छ। यो सबै दृश्यहरू कृष्णको मुखारविन्दमा देखिएको छ। यस्तो अचम्मको रूप। मैयाले भन्नुभयो, कुनै सपना त होइन यो। नदी, नाला, पर्वत, पहाड, गाउँ, नगर, हे भगवान, के हो यो सबै? किम स्वप्नम एतत् उत देव माया किम वा मदीयो वात बुद्धिमोह यथो अमुष्यैव ममार्भकस्य यकश्चनौ उत्पत्तिकः आत्मयोग। मैयाले भन्नुभएको छ, म कुनै सपना देखेकी छु या कुनै देवताको माया हो? के भएको हो यो? कतै मेरो बुद्धि बिग्रिएको त होइन? नन्दरानीको मनमा यस्ता यस्ता विचारहरू आउन थाले। कतै यस्तो त होइन, गर्गाचार्यजीले भन्नुभएको थियो तिम्रो छोरो नारायणको हो अथवा नारायणो समो गुणौ, कतै यो भगवान त होइन? र जब गोविन्दले देख्नुभयो कि मैयाको मनमा ऐश्वर्यको भाव आउन थाल्यो, तब इत्थम विदित तत्त्वायाम गोपिकायम स ईश्वर वैष्णवीं व्यातनोन्यायम पुत्र स्नेह मही विभु। भगवानले आफ्नै वैष्णवी मायालाई आदेश दिनुभयो कि यहाँ ऐश्वर्य शक्तिको आवश्यकता छैन, यहाँ त माधुर्य शक्तिको आवश्यकता छ र जे जे मायाले देख्नुभयो सबै हटाइदेऊ। र राजन, जसै ऐश्वर्य शक्ति हट्यो तसै भगवानले आफ्नो मुख बन्द गर्नुभयो। मैयाले भन्नुभयो, लाला, मैले तिम्रो मुखमा अचम्मको कुराहरू देखेँ। कन्हैयाले भन्नुभयो, सपना देख्नुभयो होला। होइन छोरा, ठुला ठुला पर्वतहरू, पहाडहरू, नगरहरू, नदी नालाहरू देखेकी थिएँ। गोविन्दले मुख खोलेर फेरि हेर्नुहोस् देखाउनु भयो, हेर्नुहोस् भनेर, हेर्नुहोस् त मेरो मुखमा केही पनि छैन भन्नुभयो। यति सोझी हुनुहुन्छ यशोदा। तब भन्नुभयो, सपना नै होला, मलाई के थाहा भन्नुहोस्। हरे कृष्ण। वैष्णवी मायाको आदेश यस्तो भयो। त्यसपछि के भयो भन्ने कुरा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।